आज चाहिँ यो रेक्ट्याङ्गुलर सेक्सनको अब सेप फ्याक्टर चाहिँ निकाल्ने छौँ। अब मान्नु एउटा रेक्ट्याङ्गुलर बिम छ, त्यसको क्रस सेक्सन छ, यो चाहिँ रेक्ट्याङ्गुलर सेक्सन छ, त्यो चाहिँ त्यसको विड्थ चाहिँ बी छ, त्यसको डेप्थ चाहिँ डी छ र यो जुन छ यो भनेको न्युट्रल एक्सिस हो र यो रेक्ट्याङ्गुलरको केसमा इलास्टिक न्युट्रल एक्सिस र प्लास्टिक न्युट्रल एक्सिस एउटै हुन्छ। यहाँ लेखिहालौँ, यो न्युट्रल एक्सिस भयो। अब प्रोसिड्योर हेर्दाखेरि सबभन्दा अगाडि के थियो भन्दाखेरि मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्थ्यो इलास्टिक न्युट्रल एक्सिसको अबाउटमा। यसको इलास्टिक न्युट्रल एक्सिस यो हो। अब यो इलास्टिक न्युट्रल एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्सिया कति हुन्छ? बिडी क्युब बाई 12, त्यो निकाल्यो। र वाइ भनेको distance of the extreme fiber from elastic neutral axis, त्यो भनेको यति हुन्छ, डी बाई टू हुन्छ। यो या यो जुन भने नि एउटै हो, डी बाई टू भयो। त्यो भयो, फर्स्ट स्टेप सक्यो। त्यसपछि छ फाइन्ड यिल्ड मोमेन्ट MY. अब यो यिल्ड मोमेन्ट निकाल्ने फर्मुला भनेको MY equals to sigma Y into ZE थियो। त्यो जेडई जुन छ इलास्टिक सेक्सन मोडुलस, त्यो भनेको I by Y हुन्छ र आई भर्खरै निकाल्यो बिडी क्युब बाई 12 र वाइ भनेको डी बाई टू हो। त्यो आईको भ्यालु बिडी क्युब बाई 12 र वाइको भ्यालु डी बाई टू राख्दाखेरि MY भनेको sigma Y times BD square by 6 आयो। भने सेकेन्ड स्टेप पनि सक्यो, यिल्ड मोमेन्ट पनि निकाल्यो। अनि तेस्रोमा के छ? Locate plastic neutral axis and elastic neutral axis। भने यो रेक्ट्याङ्गुलर बिमको केसमा, होमोजिनियस सेक्सनको केसमा इलास्टिक न्युट्रल एक्सिस र प्लास्टिक न्युट्रल एक्सिस कोइन्साइड गर्छ आइसोट्रोपिक मेटेरियल्सहरूमा। भने यही यसको प्लास्टिक न्युट्रल एक्सिस हो। लोकेट गर्ने कुरा त्यस्तो केही छैन यसमा। भने अब यो भइसकेपछि अब यसमा हामीले यिल्ड मोमेन्ट निकालिसक्यो MY. अब सेप फ्याक्टर भनेको एमपी बाई MY हो, त्यसको लागि अब एमपी निकाल्नु पऱ्यो। त्यसपछि निस्किसक्यो। भने एमपी निकाल्नलाई के गर्नु पऱ्यो? यसमा यो फ्लेक्जरल फर्मुलाबाट आएको जुन यो छ MY equals to यो वाला फर्मुला, यो लगाउन मिल्दैन। यो तब लगाउन मिल्छ जब जेडको भ्यालु नोन थियो, प्लास्टिक सेक्सन मोडुलस, तर त्यही नोन छैन हामीलाई, त्यो भनेको डेरिभेसनबाट आउँछ हैन। अब जस्तै यो भनेको तपाईँको यिल्ड स्ट्रेस लाग्दाखेरि, यिल्ड मोमेन्ट लाग्दाखेरिको डायग्राम भयो। यो चाहिँ प्लास्टिक कन्डिसनमा भएको बेलाको डायग्राम भयो। यो प्लास्टिक न्युट्रल एक्सिस भयो, सबै फाइबर यिल्ड भइसकेछ र सबैमा sigma Y yield stress develop भएको छ स्ट्रेस डायग्राम अनुसार। भने यो भनेको के हो? इक्वल एरिया एक्सिस हो प्लास्टिक न्युट्रल एक्सिस। भने यसभन्दा माथि जति एरिया छ त्यति नै एरिया तल छ। भने योभन्दा माथि कति फोर्स लागिरहेछ भनेर निकाल्यो भने त्यति नै फोर्स योभन्दा तल लाग्छ। यो भनेको स्ट्रेस डायग्राम हो। भने फोर्स निकाल्नलाई स्ट्रेस इन्टु एरिया गर्नु पऱ्यो। भने स्ट्रेस भनेको सिग्मा why भयो इन्टु एरिया भनेको कति हुन्छ? यसको विड्थ होला into D by two, B into D by two गऱ्यो भने यसको फोर्स आयो। यता कम्प्रेसिभ माने, यता टेन्साइल माने, त यहाँ कम्प्रेसिभ फोर्स भनेको sigma Y into BD by two भयो। अब यो निस्किसकेपछि एफसी जति छ यो एफटी मानौँ यसलाई टेन्साइल फोर्स, त्यो पनि त्यति नै हुन्छ। भने एफटी भनेको पनि कति भयो भन्दाखेरि एफटी भनेको sigma Y into BD by two नै भयो। अनि यो भनेको यसले एउटा कपल फर्म गर्छ, अपोजिट डाइरेक्सनमा लागिरहेको फोर्स जसको म्याग्निच्युड सेम छ र एउटा सर्टेन डिस्टेन्सले सेपरेटेड छ, त्यसले कपल फर्म गर्यो। त्यो कपल कति डिस्टेन्स, त्यसको बिचको डिस्टेन्स कति छ भन्दाखेरि यो डी बाई टू छ भने यसको आधी डी बाई फोरमा लाग्यो र यो पनि डी बाई फोरमा लाग्यो। भने D by four plus D by four गरेर डी बाई टूमा लाग्यो, यसको बिचको डिस्टेन्स डी बाई टू छ। भने प्लास्टिक मोमेन्ट भनेको यो फोर्स भनेको कपल कोले दिने मोमेन्ट हो, त्यो भनेको force into distance between those two forces। भने यो फोर्स भनेको sigma Y into BD by two भयो इन्टु यो डिस्टेन्स जुन छ, यो वाइ र यो वाइमा कन्फ्युज नहुनु होला, यो वाइ भनेको अर्कै, यो वाइ भनेको यसलाई why dash भनिदिनु है। यो वाइ भने why dash भनेको के हो भन्दाखेरि यसको बिचको डिस्टेन्स, त्यो भनेको D by four plus D by four गरेर डी बाई टू भयो। यहाँबाट प्लास्टिक मोमेन्ट आउँछ sigma Y times BD square by four। अनि एमपी पनि निस्किसक्यो। अब सेप फ्याक्टर भनेको एमपी बाई MY. अब यो एमपी बाई MY गर्नु, त्यो गर्दाखेरि sigma Y sigma Y cancel, BD square BD square cancel र 6 बाई 4 आउँछ, त्यो भनेको 1.5 हो। भने रेक्ट्याङ्गुलर सेक्सनमा सेप फ्याक्टर भनेको 1.5 हुन्छ। ल, अब अर्को दिन ट्रायङ्गुलर या सर्कुलरको हेर्नेछौँ।